नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, अखिल नेपाल भिक्षु महासंघको आयोजनामा बुद्ध जन्मभूमि लुम्बिनीमा चौथौं लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक पाठ हुन गइरहेको छ। यही मिति 2081 साल फागुन 21, 22, 23 र 24 गते सम्म। र चौथौं लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक पाठ जस्तो पुण्य कार्यमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहभागिता जनाएर पुण्य सञ्चय गर्नु हुनको निमित्त सम्पूर्ण भिक्षु, अनागारिका, उपासक उपासिकाहरूमा आह्वान पनि व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा सहभागी हुनको लागि तपाईहरूले आफ्नो नजिकैको विहारमा पनि सम्पर्क राखेर फारमहरू भर्न सक्नुहुनेछ। र सिधै पनि तपाईहरूले अखिल नेपाल भिक्षु महासंघको केन्द्रीय कार्यालय विश्व शान्ति विहार बानेश्वरमा पनि तपाईहरूले सम्पर्क राख्न सक्नुहुनेछ। र साथै यो वर्ष अनलाइन फारम पनि तपाईहरूले भर्न सक्नुहुनेछ र त्यसको लिङ्क पनि हामी सामाजिक सञ्जालमा तपाईहरूको लागि उपलब्ध गराउने नै छौँ। र उपासक उपासिकाहरूलाई जानकारीको लागि विशेषतः उद्घाटन सत्र फागुन 21 गते हुने भएको हुनाले काठमाडौँबाट लुम्बिनीमा फागुन 20 गते हामी प्रस्थान गर्नेछौँ। सम्पूर्ण भिक्षुगण, अनागारिका अय्याहरू र उपासक उपासिकाहरू 20 गते लुम्बिनीमा हामी काठमाडौँबाट प्रस्थान गर्नेछौँ भने समापन समारोह फागुन 24 गते हुनेछ र भोलि 25 गतेको दिन हामी लुम्बिनीबाट काठमाडौँ फर्किनेछौँ। र यसरी लुम्बिनी बुद्ध जन्मभूमिबाट भगवान बुद्धका सत्य वचनहरूलाई संसारभरि फैलाउने हेतु हामीले लुम्बिनी जन्मभूमि भगवान बुद्धको त्यस स्थानबाट शान्तिको सन्देश फैलाउने हेतु र विश्वमा सुख र शान्ति कायम रहिरहोस्, सकल प्राणी मात्रहरूको उद्धार होस्, रोग शोक भय अन्तराय विघ्न बाधा रहित होस् भन्ने उद्देश्यका साथ अखिल नेपाल भिक्षु महासंघबाट पोहोर साल 2080 सालमा जस्तै यो साल 2081 सालमा पनि भव्य र सभ्य रूपमा त्रिपिटक पाठ गर्ने योजना गरिरहेका छौँ। त्यसको लागि सम्पूर्ण क्षेत्रबाट भिक्षुगणहरूबाट, उपासक उपासिकाहरूबाट हामीलाई साथ र सहयोगको आवश्यकता पर्छ नै। र पोहोर साल पनि सम्पूर्ण भिक्षुगण, अनागारिका अय्याहरू र उपासक उपासिकाहरूकै साथ सहयोगले भव्य र सभ्य रूपमा तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक पाठ सम्पन्न गर्न सक्यौँ। र यो वर्ष पनि हामीले आशा एवं विश्वास लिएका छौँ, सम्पूर्ण भिक्षुहरू, अनागारिकाहरू, उपासक उपासिकाहरूको सौहार्दपूर्ण सहभागिता जनाएर तपाईहरूले पनि आफ्नो क्षेत्रबाट साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। र साथै यस अन्तर्राष्ट्रिय त्रिपिटक पाठ गर्नको निमित्त आर्थिकको पनि ठुलै भूमिका रहेको हुन्छ। विभिन्न व्यवस्थापन गर्नको निमित्त आर्थिक बिना त हामीले गर्नै सक्दैनौँ। त्यसैले पोहोर साल पनि श्रद्धावन्त उपासक उपासिका, अनागारिका, भिक्षुगणहरूले पनि आर्थिक रूपमा पनि साथ सहयोग दिनुभएकै थियो। र यो वर्ष पनि भिक्षुगण, अनागारिका अय्याहरू र उपासक उपासिकाहरूले यो चौथो लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक पाठलाई पनि भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त आर्थिक तथा भौतिक सहयोग गरेर यस कार्यक्रमलाई सफल पार्न सहयोग गर्नुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। र जानकारीको लागि आर्थिक सहयोग गर्ने, भौतिक सहयोग गर्ने भिक्षुगण, अनागारिका, उपासक उपासिकाहरूलाई समापन समारोहमा कडर पत्र पनि प्रदान गरिनेछ। र अर्को जानकारीको लागि यस अन्तर्राष्ट्रिय त्रिपिटक पाठ हुन गइरहेको हुनाले विभिन्न राष्ट्रहरूबाट भिक्षुगणहरू, उपासक उपासिकाहरूको बृहत सहभागिता हुने नै छ। र सम्बन्धित निकायहरूमा र गण्यमान्य व्यक्तिहरूलाई पनि हामीले यस त्रिपिटक पाठमा सहभागिता जनाएर अझै यस त्रिपिटक पाठलाई विशेष बनाउने योजना हामीले गरिरहेका छौँ। त्यसैले सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरू यस चौथो लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक पाठमा पनि सौहार्दपूर्ण तरिकाले, मैत्रीपूर्ण तरिकाले सहभागिता जनाएर यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको निमित्त आफ्नो क्षेत्रबाट साथ सहयोग गर्नुहुनको लागि विनम्र अनुरोध पनि गर्न चाहन्छु र सबैमा आह्वान पनि गर्न चाहन्छु। र तपाईहरूले अखिल नेपाल भिक्षु महासंघद्वारा यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त 10वटा उपसमितिहरू पनि गठन गरिएको छ र तपाईहरूले त्यस उपसमितिहरूमा सदस्य भएर पनि तपाईहरूले साथ सहयोग दिन सक्नुहुनेछ। र प्रचार प्रसार तथा सञ्चार उपसमितिको संयोजकको हैसियतले भिक्षु विमलोको संयोजकत्वमा 5 जनाको उपसमिति गठन गरिसकेको छ र यसमा हामीले अन्य इच्छुक महानुभावहरूलाई पनि यसमा प्रचार प्रसार तथा सञ्चार उपसमितिमा सहभागी सदस्यता प्रदान गरेर थप यसलाई चाहिँ विस्तार गर्ने हाम्रो योजना पनि छ। तपाईहरूले पनि प्रचार प्रसार तथा उपसमितिमा सदस्य भएर यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा साथ सहयोग दिन चाहनुहुन्छ भने तपाईहरूलाई यस कमिटीमा पनि स्वागत नै गर्न चाहन्छु। र अन्तमा पुनः एकपल्ट अखिल नेपाल भिक्षु महासंघको आयोजनामा जुन लुम्बिनीमा हुन गइरहेको चौथो लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक पाठ भव्य रूपमा सफल पारौँ, सभ्य रूपमा सफल पारौँ। सम्पूर्ण महानुभावहरूले आफ्नो क्षेत्रबाट साथ सहयोग प्रदान गरौँ भन्दै बिदा हुन चाहन्छु। भवतु सब्ब मंगलं।